अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त दीप बस्नेतले काठमाडौँ उपत्यकावासीमा मेलम्चीको पानी कहिले आउँछ र धुवाँ धुलोबाट कहिले मुक्त होइन्छ भन्ने चासो बढ्दै गएकाले यसतर्फ विशेष ध्यान दिन सरोकारवालाहरूलाई निर्देशन दिनुभएको छ। सम्बन्धित निकायले व्यवस्थापन गर्न नसक्दा नै उपत्यकामा धेरै मानिस बिरामी भइरहेको तर्फ सचेत गराउँदै प्रमुख आयुक्त बस्नेतले यसबाट मुक्त गराउन सबैले आफूलाई तोकिएको दायित्व र जिम्मेवारी इमान्दारीपूर्वक समयमै निर्वाह गर्न सक्नुपर्दछ भन्नुभयो।
अहिले काठमाडौँको चाहिँ यो जति पानीको कुरा जति आएको छ त्योभन्दा नि बढी कुरा चाहिँ नि धुवाँ धुलोको प्रदूषणको कुरा छ। वास्तवमा हामी सबै अहिले त मैले सुनिराखेको छु, कतिपय डाक्टरहरूले भनेका छन्, हामी आफै पनि पीडित छौँ। काठमाडौँमा 80% भन्दा बढी मान्छेलाई चाहिँ धुवाँ धुलोको कारणले गर्दाखेरि चाहिँ नि बिरामी बनाइराखेको अवस्था छ। अब यो हुनुमा चाहिँ सबभन्दा ठुलो कुरा के हो त भन्दाखेरि हाम्रो आफ्नो म्यानेजमेन्ट हो। जो तपाईँहरू चाहिँ काम गर्ने तहमा बसेर काम गर्दै हुनुहुन्छ, जो निर्णायक तहमा बस्नु भएको छ, तपाईँहरूसँग चाहिँ हामीले भोलिको दिनमा क्वेसन गर्नुपर्ने अवस्था चाहिँ नआओस्।
मेलम्ची खानेपानी आयोजनाको कार्य प्रगति र काठमाडौँ उपत्यकामा बढ्दै गरेको खानेपानीको अभाव र धुवाँ धुलोले पारेको नकारात्मक प्रभाव बारेमा सम्बन्धित सरकार निकायका प्रमुखहरूसँग जानकारी लिन पुस 4 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगालमा आयोजित कार्यक्रममा प्रमुख आयुक्त बस्नेतले उक्त निर्देशन दिनुभएको हो।
एउटा सडक पनि नाश हुने भयो, पानी पनि नाश हुने भयो। अब यसमा चाहिँ नि भनेपछि मात्रै त्यो मान्छेले हेर्ने भए बिचमा के भइरहेको छ भनेर अनुगमन गर्ने, यसलाई चाहिँ नि त्यो उ गर्ने पटक्कै योतर्फ चाहिँ नि सोचाइ भएन। त्यस कारणले गर्दा तपाईँहरूलाई मेरो स्पेसल निर्देशन पनि हो यो, तपाईँहरूले हेर्नुहोस्, कमसेकम चेक जाँच गर्न पठाउनुहोस् यार, तपाईँहरूको मान्छे तोक्नुहोस्, मोनिटरिङ गराउनुहोस्, कुन कुन ठाउँमा के के भइरहेको छ, कहाँ कसरी चाहिँ पाइप फुटेको छ कि, अथवा हाम्रो आफ्नो आन्तरिक लिकेजहरू के के कारणले कन्ट्रोल गर्न सकिने लिकेजहरू छन्, ती चाहिँ लिकेजहरू भइरहेको छ, त्यो कुरा त कन्ट्रोल गर्नु पऱ्यो। त्यसमा पनि तपाईँहरूको ध्यान गएन। अब तपाईँहरूले मलाई लाग्छ पिआइडीलाई म भन्छु, पिआइडीले तपाईँले जुन ठेक्का सम्झौता गर्नुभएको छ एडिबीसँग, त्यो तपाईँहरूको सम्झौता जुन भएको छ त्यो सम्झौता गर्दाखेरि पक्का पनि तपाईँहरूले पोल्युसन मिटिगेसनको चाहिँ क्लज त राख्नु भएको होला, त्यसमा तपाईँहरूले पैसा त दिन सक्ने प्रावधान पनि होला, त्यो खर्च गर्नुभएको छैन, छ छैन, त्यो तपाईँहरूको पार्टको कुरा हो। काठमाडौँलाई यत्रो रोगी रोगी बनाउँदाखेरि तपाईँहरूले के गर्नुभयो? किन तपाईँले त्यसमा चाहिँ कुनै पनि उपायहरू अप्नाउनु भएन? कमसेकम तपाईँहरूले अप्नाउनु पर्थ्यो नि त। यो गल्ती, यो चाहिँ नि यत्रो धुवाँ धुलो भएर सम्पूर्ण मान्छे बिरामी भएको छन्, यो चाहिँ मेरो कारण होइन, म त पानी खुवाउनको लागि खनिराखेको छु भनेर त तपाईँहरूले एक्सक्युज पाउनुहुन्न। त्यो तपाईँहरूको त्यति मात्रै होइन। त्यस कारणले यो कुरा गम्भीरतापूर्वक हामीले सोचेका छौँ।
प्रमुख आयुक्त बस्नेतले व्यवस्थापनको कमजोरीका कारण काठमाडौँवासीलाई रोगी बनाउने काम मात्र भएको छैन, यसले विदेशीहरूको पहिलो आँखा पर्ने ठाउँ काठमाडौँको यस किसिमको अस्तव्यस्त व्यवस्थाले कस्तो प्रभाव पर्ला भन्नेतर्फ सचेत हुन पनि सम्बन्धित सरोकारवालाहरूलाई निर्देशन दिनुभएको छ।
राजधानी सहर जो चाहिँ अलिकति व्यवस्थित, सुन्दर, सफा हुनुपर्थ्यो, विदेशी पर्यटकहरू आउँदा पहिलो पटक चाहिँ प्रवेश गर्ने ठाउँ, यो ठाउँको इम्प्रेसनै एक किसिमको गयो भने देशभरिको इम्प्रेसन कस्तो जाला, त्योतर्फ हामीले सोच्नुपर्ने हो। र यसका सरोकार राख्ने, यसमा सरोकार राख्ने निकायहरूसँग हामीले तपाईँहरूसँग मात्रै होइन, यसभन्दा अगाडि चाहिँ सम्बन्धित धेरैवटा निकायहरूसँग बसेर यही किसिमले चाहिँ छलफल पनि गऱ्यौँ। त्यो छलफल गर्नुको मुख्य कारण के थियो भनेदेखि अब यो चाहिँ नि समन्वयको, जहिले पनि यहाँ कुरा उठ्छ समन्वयको कमी, कसले गर्ने त समन्वय? यसमा चाहिँ नि भौतिक पूर्वाधार मन्त्रालयले गर्नुपर्ने हो कि, खानेपानी सरसफाइ मन्त्रालयले गर्नुपर्ने हो कि, सञ्चार मन्त्रालयले गर्नुपर्ने हो कि, यो ऊर्जा मन्त्रालयले गर्नुपर्ने हो कि, विभिन्न मन्त्रालय मातहतका निकायहरू चाहिँ छन् यसमा चाहिँ काम गरिरहेका।
उहाँले सम्बन्धित निकायबीच समन्वयको अभावमा धेरै ठाउँमा कमजोरी देखिएको उल्लेख गर्दै काठमाडौँ उपत्यका खानेपानी आयोजनाको वितरण प्रणाली समेत ठिक नभएको औँल्याउनुभयो। प्रमुख आयुक्त बस्नेतले यस्ता विषयमा ध्यान दिई आम नागरिकलाई छिटो छरितो सेवा उपलब्ध गराउनेतर्फ सरोकारवालाहरूलाई निर्देशन दिनुभयो।
आएको पानी जुन छ केही केहीलाई पनि मलाई भन्न मन छ, जुन काठमाडौँमा अहिले भइरहेका विभिन्न ठाउँमा चाहिँ नि जुन हाम्रो पानी छ त्यो भएको पानीको पनि सही रूपमा चाहिँ सदुपयोग भएको अवस्था छैन। कतै पानी अत्यधिक रूपमा चाहिँ गएको भनिन्छ, दिनभरि पनि पानी चुहिराखेको छ, धारा खुला छ। कतै चाहिँ तपाईँले 7 दिन, 10 दिन, 15 दिन, 20 दिन पनि पानी आउँदैन। मलाई थाहा छ केही ठाउँहरूमा हामी आफै भोगिराखेका छौँ जहाँ पानी आउँदै आउँदैन। अब अहिले म आउँदाखेरि अफिस आउनको लागि आउँदाखेरि गौशालामा मैले देखेँ, गौशालामा चाहिँ त्यो पाइपबाट पानी पठाए जस्तो गरेर पुरा चाहिँ पाइप फुटिया छ, गौशालाको मेन सडकबाट चाहिँ पानी बगिराखेको छ। दुइटै कुरा भयो त्यसले, एउटा सडक पनि नाश हुने भयो, पानी पनि नाश हुने भयो। अब यसमा चाहिँ नि भनेपछि मात्रै त्यो मान्छेले हेर्ने भए बिचमा के भइराखेको छ भनेर अनुगमन गर्ने, यसलाई चाहिँ नि त्यो उ गर्ने पटक्कै योतर्फ चाहिँ नि सोचाइ भएन। त्यस कारणले गर्दा तपाईँहरूलाई मेरो स्पेसल निर्देशन पनि हो यो, तपाईँहरूले हेर्नुहोस्, कमसेकम चेक जाँच गर्न पठाउनुहोस् यार, तपाईँहरूको मान्छे तोक्नुहोस्, मोनिटरिङ गराउनुहोस्, कुन कुन ठाउँमा के के भइरहेको छ, कहाँ कसरी चाहिँ पाइप फुटेको छ कि, अथवा हाम्रो आफ्नो आन्तरिक लिकेजहरू के के कारणले कन्ट्रोल गर्न सकिने लिकेजहरू छन्, ती चाहिँ लिकेजहरू भइरहेको छ, त्यो कुरा त कन्ट्रोल गर्नु पऱ्यो। त्यसमा पनि तपाईँहरूको ध्यान गएन। अब तपाईँहरूले मलाई लाग्छ पिआइडीलाई म भन्छु, पिआइडीले तपाईँले जुन ठेक्का सम्झौता गर्नुभएको छ एडिबीसँग, त्यो तपाईँहरूको सम्झौता जुन भएको छ त्यो सम्झौता गर्दाखेरि पक्का पनि तपाईँहरूले पोल्युसन मिटिगेसनको चाहिँ क्लज त राख्नु भएको होला, त्यसमा तपाईँहरूले पैसा त दिन सक्ने प्रावधान पनि होला, त्यो खर्च गर्नु भएको छैन छ छैन, त्यो तपाईँहरूको पार्टको कुरा हो। काठमाडौँलाई यत्रो रोगी रोगी बनाउँदाखेरि तपाईँहरूले के गर्नुभयो? किन तपाईँले त्यसमा चाहिँ कुनै पनि उपायहरू अप्नाउनु भएन? कमसेकम तपाईँहरूले अप्नाउनु पर्थ्यो नि त।
कार्यक्रममा माननीय आयुक्त नवीन कुमार घिमिरेले मेलम्ची खानेपानी आयोजनाले जुन गतिमा काम गर्नुपर्ने हो त्यस अनुरूप नभएको उल्लेख गर्दै जनताको चासोको विषयलाई छिटो समाधान गर्न सम्बन्धित निकायसँग आग्रह गर्नुभयो। उहाँले जनतामा मेलम्ची आयोजना कहिले सम्पन्न हुन्छ भन्दा पनि धारामा पानी कहिले आउँछ भन्ने चासो रहेको बताउनुभयो।
पब्लिकको, जनरल पब्लिकको प्राइम कन्सर्नको विषय सुन्दरी जलमा कहिले पानी खस्छ होइन, उसको घरको धारामा कहिले पानी झर्छ, मेलम्चीको पानी झर्छ र त्यसपछि अहिले भइराखेको धुलोको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरामा मेजर कन्सर्नको विषय चाहिँ ती दुईवटा छ। अब त्यो काठमाडौँको टोटल जुन एरिया कभर गर्दैन त्यसका त्यहाँका जनताले का लागि त मेलम्ची अझै पनि धेरै परको सपना हुने अवस्थामा छ, किनभने हामीहरूले त्यो हिसाबको इनिसिएसन नयाँ प्रोजेक्ट इस्टाब्लिस गर्ने हिसाबमा चाहिँ भइराखेको जुन स्पिडमा हुनुपर्ने हो त्यो भइराखेको चाहिँ अनुभूति भएको चाहिँ छैन।
त्यसैगरी डाक्टर गणेशराज जोशीले राष्ट्रिय गौरवका आयोजना भन्ने तर काम चाहिँ ढिलो गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्दै जिम्मेवारी बोधका साथ काम गर्न सरोकारवालाहरूसँग आग्रह गर्नुभयो।
अघि राष्ट्रिय गौरवको आयोजना भन्नुभयो, वास्तवमा ढिलो हुनलाई मात्रै राष्ट्रिय गौरव भने जस्तै भयो। एसआइए सेकेन्ड इन्टरनेसनल एयरपोर्ट अहिले भयो भने त्यो पनि राष्ट्रिय गौरव, अब अर्को कहाँको दुई तिनवटा त्यो पनि राष्ट्रिय गौरव, जम्मै यस्तै यस्तै भएको छ डिले डिले हुनेलाई चाहिँ। त्यस कारणले पोलिसी सपोर्ट चाहिँ चाहिन्छ। अब अघि भन्नुभएको थियो नि पोलिसी के भन्नुभएको थियो, लिबरलाइज रिल्याक्सेसन भन्दा सपोर्ट, अब त्यसलाई चाहिँ स्पिडअप गर्ने खालका प्रोक्युमेन्ट इआइए गर्ने लगायत त्यो सरकारले वास्तवमा बनाउनै पर्ने छ। राष्ट्रिय गौरव भएर के गर्ने, अनि सबै त्यही एउटा चाहिँ ऊबाट चाहिँ छिर्नुपर्ने भयो भने त काम लाग्दैन। त्यस कारण त्यसलाई स्पेसल एउटा फास्ट ट्र्याकको चाहिँ जो पनि त्यो गर्नुपर्ने हुन्छ। हामी पनि कुरा गरौँला यसलाई।
आयोगका अर्का आयुक्त डाक्टर सावित्री थापा गुरुङले समस्या देखाउनुभन्दा समन्वय गरेर कार्य सम्पादन गर्न सक्नु व्यवस्थापकीय कुशलता हो भन्दै सर्वसाधारणले अनुभव गर्न सक्ने मेलम्ची आयोजनाको काम सम्पन्न हुनु पर्यो भन्नुभयो।
अब विभिन्न समस्याहरू त छँदैछन्, तर त्यो समस्याहरूलाई नै अनि पार लगाउँदै अनि परिणामतिर पुग्नुपर्ने हो। अब यस्तो समस्या छ उस्तो समस्या छ भनेर अब मात्रै भनेर त भएन, त्यसलाई छिचोल्न सक्नु नै यहाँहरूको व्यवस्थापकीय भूमिका हुन्छ। त्यो व्यवस्थापकीय भूमिकामा सबभन्दा ठुलो कमजोरी भनेको समन्वय नै रहेछ। उहाँले समन्वयको संयन्त्र त छ भनेर भन्नुभयो, तर त्यो समन्वयको संयन्त्रले काम गरेको जस्तो लागेन। त्यो संयन्त्रलाई अझ बढी प्रभावकारी रूपले कसरी काम गर्छ, जसले गर्दा खानेपानी को जुन मेलम्चीको खानेपानीको जुन सपना छ त्यसको नजिक पुग्दै गर्दा त्यसले साइडमा साइड इफेक्ट देखाएको जुन ढल, सडक र बत्तीका समस्याहरू छन्, त्यसलाई त्यो अव्यवस्थालाई चाहिँ व्यवस्थित गर्न यहाँको ध्यान जानु पर्यो, यहाँहरूको ध्यान जानु पर्यो। त्यसैले कसले कुन रेस्पोन्सिबिलिटी निभाउनु पर्ने हो त्यो निश्चित हुनु पर्यो।
आयोगका सचिव राजन खनालले मेलम्ची खानेपानी आयोजना कार्यमा देखिएका कमजोरीलाई सुधार गरेर काठमाडौँको आवश्यकता पूरा गर्न सक्ने गरी आयोजनाको काम सम्पन्न हुनुपर्दछ भन्नुभयो।
त्यो कम्प्लिट नभइकन वास्तवमा यो काठमाडौँको पानीको डिमान्ड पनि पुरा हुन सक्दैन। अब त्यसलाई 17 करोड लिटर तलबाट अहिलेको साबिकबाट र फेरि मलाई लाग्छ यो थप 34 करोड लिटर होला माथिको जोडिएपछि। त्यस कारण चाहिँ त्यो 34 करोड लिटर पनि थपिएपछि मात्रै अनि यसको एउटा पूर्णता आउँछ। माथिको काम चाहिँ हाम्रो पाएको छैन, खालि त्यसलाई प्रोसेसिङमा जानु भएको छ भने त्यस कारण त्यसलाई पनि फेरि एक्सपेडाइट गर्नुपर्ने त्यहाँ देखिन्छ, त्यसलाई छुट्टै हिसाबले यहाँले हेर्नुभयो होला। त्योभन्दा बाँकी अघि यहाँ धेरै कुरा प्रसङ्ग पनि उठ्यो, खास गरी आयोजना कार्यान्वयन पिआइडीको काम जुन छ अथवा अर्को डिस्ट्रिब्युसनको काम।
कार्यक्रममा मेलम्ची खानेपानी विकास आयोजनाका कार्यकारी निर्देशक रामचन्द्र देवकोटा र सोही आयोजनाका परियोजना कार्यान्वयन निर्देशनालयका आयोजना निर्देशक तिरेश प्रसाद खत्रीले यस आयोजनाले हालसम्म गरेका प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो भने खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव कृष्णराज विशीले आयोजनाको समग्र प्रगतिबारे जानकारी गराउनु भएको थियो। त्यसैगरी सडकको अवस्थाको बारेमा मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका प्रमुख शिवहरि सापकोटाले उपत्यकाको सडक अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो।